धन्यवाद कमरेड विप्लव सिंहलाई आफ्नो महत्त्वपूर्ण र उत्तेजनात्मक विचार प्रस्तुतिको निम्ति, धारणा प्रस्तुतिको निम्ति। आदरणीय जनसमुदायहरू, फेरि पनि तपाईँहरूको बीचमा हामी विचार र धारणाहरू प्रस्तुत गर्ने कार्यक्रम नै अगाडि सार्दैछौँ। अब नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष, पूर्व प्रधानमन्त्री, नेपालको राजनीतिक आन्दोलन र जनआन्दोलनमा नेतृत्वदायी भूमिका निर्वाह गरेर आउनुभएका ऐतिहासिक व्यक्तित्व र अहिले देशमा जसरी सामन्ती चलखेलहरू भइराखेका छन् र यथास्थितिको नालायकीपनाले जनतामा एउटा बडो वितृष्णा पैदा जो भइराखेको छ, त्यसको नाजायज फाइदा उठाउने प्रतिगामी तत्त्व र विदेशी शक्तिहरूले कुचेष्टा जो गरिराखेका छन्, दुस्साहस जो गरिराखेका छन्, त्यसका विरुद्ध लडाईँको मोर्चा, सङ्घर्षको मोर्चा, आन्दोलनको मोर्चा र विद्रोहको मोर्चाको रूपमा समाजवादी मोर्चा छ। यसका शीर्ष नेता कमरेड माधव कुमार नेपाललाई आफ्नो विचार प्रस्तुतिको निम्ति म मञ्चमा निम्त्याउँदछु। आउँदै हुनुहुन्छ कमरेड माधव कुमार नेपाल।
जनसभा समाजवादी मोर्चाले आयोजना गरेको यो जनसभाका आदरणीय जनसमुदायहरू, यहाँ उपस्थित हुनुभएका नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, त्यसै गरी नेपाल कम्युनिस्ट पार्टीका महासचिव विप्लव सिंह, नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादव, समाजवादी मोर्चामा समावेश हुनुभएका चारवटै पार्टीका सबै शीर्ष नेताहरू, कार्यकर्ता साथीहरू, आदरणीय जनसमुदायहरू, तपाईँहरू सबैलाई म क्रान्तिकारी लाल सलामको अभिवादन गर्न चाहन्छु। आज यो भृकुटी मण्डपको अगाडिको प्राङ्गणमा उभिएर यो विशाल जनसभालाई सम्बोधन गर्दा मलाई 2077 सालको पुस महिनाको यस्तै सभाको याद भइरहेछ। हामीले पुसको 27 गते सम्भवतः यही ठाउँमा हामीले कार्यक्रम गरेका थियौँ र हामीले भनेका थियौँ, हामी जिउँदैछौँ, हामी अझै पनि यहाँ छौँ, आत्तिनुपर्ने आवश्यकता छैन, मुलुक प्रतिगमनको दिशामा जान सक्दैन, मुलुक पछाडि फर्किन सक्दैन, जनतालाई लुट्न चुस्न कसैले पनि प्रयत्न गर्छ भने त्यसलाई सफल हुन दिइँदैन भनेर हामीले घोषणा गरेका थियौँ र त्यसमा हामीले व्यापक जनताको समर्थन प्राप्त गर्यौँ। आजको यो कार्यक्रममा उपस्थित हुँदाखेरि मलाई सम्झना भइरहेछ 2062 सालको मङ्सिर 4 गते बुटवलमा आयोजना गरिएको त्यो विशाल राजतन्त्रलाई उन्मूलन गर्ने पहिलो घोषणा गरेर मैदानमा उत्रिएको तत्कालीन त्यो बेलाको पार्टी नेकपा एमाले, जुन पार्टीको मै थिएँ प्रमुख, त्यहाँ जब हामीले कार्यक्रम गरेका थियौँ कसैले पत्याएका थिएनन्, कसैले विश्वास गरेका थिएनन्। हामीले जब जनतामा सन्देश लिएर गयौँ, मान्छेको भव्य उपस्थिति भयो, त्यो बेलामा मैले भनेका थिएँ यो त कास्टिङ मात्रै हो। आजको पनि यो कार्यक्रम नेपालको राजनीतिमा एउटा कास्टिङ मात्रै हो। त्यस हुनाले प्रतिगामी शक्तिहरू होसियार, अब यो मुलुक शाही वंशतर्फ फर्किन सक्दैन, अब यो मुलुक राणा तन्त्रतर्फ फर्किन सक्दैन, अब यो मुलुक वंशको शासन, परिवारको शासनतर्फ फर्किन सक्दैन।
अहिले संसारमा जनता स्वाधीन भएका छन्, सार्वभौमसत्ता सम्पन्न छन्, उनीहरू कसैको पनि दासता स्वीकार गर्न तयार छैन। नेपाली जनता पनि कसैको दास बन्न चाहँदैन। हामी हेरौँ 240 वर्षको शाहवंशको इतिहास, हामी हेरौँ 104 वर्षको राणाकालीन शासनको इतिहास। हामी भोग्छौँ जनतालाई कति लुटे उनीहरूले, देशलाई कति चुसे उनीहरूले, देशलाई कसरी बर्बाद पारे उनीहरूले। उनीहरूका एक एक घटनाक्रमहरूको बारेमा यदि हामी सम्झौँ भने हामी छर्लङ्ग हुन सक्छौँ कि राजतन्त्रले देशको भलो गरेको छैन। त्यस हुनाले राजतन्त्रबाट फर्किने कुरा कल्पनै नगरे हुन्छ। अब यो इतिहासको रात पछाडि जान सक्दैन, इतिहास फेरि पछाडि जान सक्दैन। हामी जान दिँदैनौँ, हामी चुनौती दिन चाहन्छौँ। यो देशमा फेरि फेरि ती वंशको शासन ल्याउन खोज्ने कसैले दुश्चेष्टा गर्छ भने उनीहरूले ठुलो मूल्य चुकाउनु पर्ने हुन्छ। अवश्य हामी जनताको समस्याबाट चिन्तित छौँ। तीनटा व्यवस्था हामीले देखिरहेका छौँ। एउटा सामन्ती व्यवस्था, त्यो सामन्ती व्यवस्थाको प्रतिनिधित्व यिनै राणा यिनै शाहहरूले गरेका हुन्। अर्को दलाल पुँजीवादी व्यवस्था, त्यही दलाल पुँजीवादी व्यवस्थाका कारणले अहिले जनताले दुःख भोग्नु परिरहेको छ। शासकहरूको नालायकीले पनि जनताले दुःख भोग्नु परिरहेको छ। त्यस हुनाले हामीले भनिरहेका छौँ तेस्रो व्यवस्था चाहिएको छ। त्यो तेस्रो व्यवस्था भनेको समाजवादी व्यवस्था। त्यो समाजवादी व्यवस्थाले न्यायको समाज स्थापित गर्न चाहन्छ, समानताको समाज स्थापित गर्न चाहन्छ, जनतालाई सुखी जीवन प्रदान गर्न चाहन्छ। त्यस हुनाले हामीले यो मोर्चाको नाम पनि समाजवादी मोर्चा राखेका छौँ र हामीले भनिरहेका छौँ नेपाली विशेषताको समाजवाद आज चाहिएको छ। त्यसो हुनाले हाम्रो समाजवादमा नेपालमा कस्तो किसिमले हाम्रो सामाजिक प्रणाली हुनेछ, शासन प्रणाली हुनेछ, आर्थिक प्रणाली हुनेछ, अनि कसरी सबै वर्ग तहका जनताहरूको हित र कल्याण हुन सक्दछ, सबै जाति जनजातिहरूको भलो हुन सक्दछ, यसको समग्र खाका हामीसँग छ। दुर्भाग्य के छ भने सत्तामा बस्नेहरूले अग्रगामी विचार राखेनन्, यथास्थितिमा रुमलिए, उनीहरू परिवर्तनका पक्षधर देखिएनन्। आज त्यसैको हामी भोगिरहेका छौँ परिणाम। देशमा सबैतिर निराशा छ, युवाहरूको पलायन छ। हामी मिटर ब्याज पीडित जनताको समस्या देखिरहेका छौँ, लघु वित्तबाट पीडितहरूको समस्या पाइरहेका छौँ। हामी देखिरहेका छौँ सुकुम्बासीहरू अनेकौँ समस्या र वेदनाले पिल्सिएका छन्। दलितहरूको त्यस्तै बिजोग छ, महिलाहरूमाथि त्यस्तै हिंसाका घटनाहरू घट्ने गरेका छन्। अन्तर्जाति विवाह गर्न खोज्दाखेरि मान्छेको ज्यान लिने गरिएको छ। सरकार तमासे भएर बसेको छ। सरकारलाई जनताको समस्यासँग कुनै मतलब छैन। सरकारलाई त खालि गीत गाउन मात्रै मतलब छ। उनलाई त खालि मतलब के छ भने म त ढले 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 ढले। अहिले हामी ढालेकै छैनौँ, अनि किन ढले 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 भनेको त हामीले त ढालिरहेका छैनौँ त। हामीले भनिरहेका छौँ कि मती सप्रियोस्, बुद्धि फेरियोस्, देश र जनतालाई केन्द्रबिन्दुमा राखियोस्, षड्यन्त्र गर्ने काम नगरियोस्। यता प्रचण्डजीलाई पनि षड्यन्त्र गरेर उहाँलाई के भनियो भने तपाईँ र म त पुरानो साथी, सँगसँगै हामी जान्छौँ, स्वर्ग जानु पर्यो भने पनि सँगै, नर्क जानु पर्यो भने पनि सँगै। अनि प्रचण्ड तपाईँ सोझो मान्छे दङ्ग पर्नु भएछ। अनि त राति के गरेछन् भने स्वर्गतिर लग्लान् भनेको त लाठी हिर्काएर नर्कमा पठाइदिएछ। यस्तो षड्यन्त्रकारीलाई हामीले चिन्न नसक्नु त्यो पनि कमजोरी हो।
कस्तो छ? देश बनाउने हुटुटी छ कि छैन? जनताको जीवनमा परिवर्तन गर्ने संकल्प छ कि छैन? सिङ्गो देशको निर्माण गर्ने एउटा योजना छ कि छैन? हामी त्यो पाइरहेका छैनौँ। देश निर्माणको बारेमा जसरी चिन्तन हुनुपर्ने हो, जसरी योजना हुनुपर्ने हो, जसरी हुटहुटी हुनुपर्ने हो, यो सरकारकामा बसेका मान्छेहरू त्यस हिसाबले सोचिरहेका छैनन्। उनीहरूको ध्यान केमा छ भने भ्रष्टाचारमा छ, बिचौलियाहरूको कुरालाई पुरा गर्दै कमिसन तन्त्रको जालोमा फस्दै यो देशलाई बर्बाद पार्ने कुरामा छ। जनताको पीडाले उनीहरूलाई पोल्दैन, जनताको वेदनाले उनीहरूलाई साँच्चै अत्यन्तै दिनुपर्ने हो ठुलो दुःख पीडा, त्यो पीडा र दुःख दिँदैन, किनभने जनताबाट टाढिएका छन्, जनताबाट टाढिएका छन्, लोकतन्त्रका मूल्य र मान्यतालाई बिर्सेका छन्। जनतासँग कसरी एकाकार हुने, कसरी सबैको भावनालाई जित्ने, कसरी सबैको साथ लिने, यो कुरासँग मतलब छैन। शक्तिको मात छ, त्यही शक्तिको मातले नै एकचोटि सरकारबाट उनले बहिर्गमन हुनु परेको थियो। त्यो दिमागबाट अझै गएको छैन। प्रधानमन्त्रीले मन लाग्यो भने जहिले पनि संसद भङ्ग गर्न सक्छ, यही सोचमा उनी अझै पनि रहेका छन्। त्यस हुनाले हामीले भनेका छौँ, प्रतिगामी जुनसुकै प्रतिगामी षड्यन्त्र होस्, चाहे व्यवस्थालाई समाप्त पार्ने षड्यन्त्र होस्, चाहे यथास्थितिमा थन्किने त्यस्ता सोचहरू होस्, हामी यथास्थितिवादको पनि विरोध गर्छौँ र प्रतिगमनको पनि विरोध गर्छौँ, प्रतिगामी षड्यन्त्रको पनि विरोध गर्छौँ। हामी अग्रगमनको पक्षमा छौँ, हामी रूपान्तरणको पक्षमा छौँ, हामी नेपाली समाजको विकासको पक्षमा छौँ, देशको उन्नति र प्रगतिको पक्षमा छौँ। त्यसको निम्ति कस्तो किसिमको कृषि लिने हो, किसानको मन कसरी जित्ने हो, मजदुरको साथ कसरी लिने हो, बुद्धिजीवी समुदाय चाहे शिक्षकहरू हुन्, चाहे प्राध्यापकहरू हुन्, चाहे युवा विद्यार्थीहरू हुन्, चाहे महिलाहरू हुन्, आदिवासी जनजातिहरू हुन्, मुस्लिमहरू हुन्, चाहे मधेसी समुदाय किन हुन्, थारू समुदाय किन हुन्, मेचीदेखि महाकालीसम्मका अल्पसङ्ख्यक समुदाय किन हुन्, ती सबैको हितलाई केन्द्रबिन्दुमा राखेर चल्नुपर्छ। हामी हितलाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्न चाहन्छौँ र हामीले आफ्नो समयमा राम्रो काम गरेर देखाएका छौँ। चुनौतीका साथ भन्न चाहन्छु म, नेपालको राजनीतिक इतिहासमा हामीले खेलेका भूमिकाहरू एक एक भूमिकाको बारेमा चुनौतीका साथ भन्न चाहन्छौँ। देशको हितलाई केन्द्रबिन्दुमा राखेर, जनताको स्वार्थलाई केन्द्रबिन्दुमा राखेर, परिवर्तनको सोचलाई केन्द्रबिन्दुमा राखेर हामी अगाडि बढेका छौँ। र अहिले पनि हामी भनिरहेका छौँ, समाजवादमा देशलाई लिएर जाने बाहेक अर्को विकल्प छैन। अहिले हामीले संविधान त बनायौँ, त्यो संविधान बनाउँदाखेरि अधिकार जनतालाई दिएका छौँ। त्यो अधिकार दिएको कुरालाई लागू गर्न सकिएको छैन। त्यो लागू गर्नका लागि पनि सरकारमा बस्ने मान्छेहरूमा त्यस्तै किसिमको सङ्कल्प चाहिन्छ, तदनुरूपको योजना चाहिन्छ। तर अहिले के छ भने कसरी हुन्छ लुट्ने, कसरी हुन्छ भ्रष्टाचारले चुस्ने, जनतालाई पीडा दिने, यो बाहेक अरू केही पनि छैन। जुनसुकै ठाउँमा जानुहोस्, जुनसुकै क्षेत्रमा जानुहोस्, भ्रष्टाचार व्याप्त छ। तर सरकारमा बस्ने मान्छेलाई त्यसको कुनै चिन्ता छैन। त्यस हुनाले हामीले भनिरहेका छौँ सरकारलाई, खबरदार, तिम्रो कारणले गर्दाखेरि प्रतिगामी शक्तिहरूले टाउको उठाइरहेका छन्, तिम्रै कारणले गर्दाखेरि अरूले भन्ने मौका पाइरहेका छन्। तर प्रश्न कुरा के हो भने अब यो देश पछाडि जान सक्दैन, देश प्रतिगमनको दिशामा जान सक्दैन। जनता फेरि दास हुने अनि कुनै वंशको शासन चल्ने, उनीहरूको गुलामी गर्नुपर्ने यो स्थितिमा यो देश जान सक्दैन। किनभने हामीले ठुल्ठुलो आन्दोलन गरेका छौँ। 7 सालको क्रान्तिलाई सम्झिनुहोस्, त्योभन्दा पहिले राणा विरोधी क्रान्तिलाई सम्झिनुहोस्। त्यो क्रान्तिमा हाम्रा नेपालीहरूले कसरी जीवनको बलिदान दिए, तर त्यो बेलाको राजतन्त्रले के गर्यो? भएको पार्टीलाई प्रतिबन्ध लगाइदियो, दलविहीन शासन ल्यायो। त्यसपछि फेरि आन्दोलन गरियो, फेरि उनीहरूले वचन दिए, फेरि त्यसको विरोधमा गए र फेरि उनीहरूले आफ्नो हुकुमी शासन कायम गर्न खोजे। उनीहरूको निरङ्कुशताका विरुद्धमा जुल्मे हामीले आँट गऱ्यौँ हामीले। कसैले जनयुद्ध गरेर, कसैले जनआन्दोलन गरेर, कसैले जनतामा चेतना र जागरण पैदा गरेर हिम्मत र आँटका साथ हामी अगाडि बढ्यौँ। जीवनको आहुति दिने सङ्कल्पका साथ हामीले अग्रसरता लिने काम पनि गर्यौँ। त्यस हुनाले अहिले फेरि समय आएको छ जनतामा नयाँ चेतना जगाउन, जनतालाई जागरुक बनाउन, जनतालाई होसियार गर्न। तपाईँ हेर्नुहोस्, आज प्रतिगामीहरूको साथमा कस्ता कस्ता तत्त्वहरू छन्, उनीहरूको इतिहास कस्तो छ, उनीहरूको काम क्रियाकलाप कस्तो छ, यसलाई राम्ररी सम्झिनुहोस्। म धेरै अहिले भन्न चाहन्न, उनीहरूको एक एक विवरण पनि ल्याउनु पर्ने आवश्यकता पर्छ। कुरा के हो भने हामी जनताको लागि र देशको लागि, देशको स्वाभिमानको लागि, देशको इज्जत प्रतिष्ठा बढाउनका लागि र नेपालीहरूको शान बढाउनका लागि यो राजनीतिको मैदानमा होमिएका छौँ। त्यस हुनाले देशभित्रका नेपाली दाजुभाइ हुनुहोस् या देश बाहिर रहनुभएका नेपालीहरू हुनुहोस्, उहाँहरूको हितलाई हामी केन्द्रबिन्दुमा राख्न चाहन्छौँ। अब हामी फेरि पनि अहिले विपिन जोशीको सम्झना भइरहेछ। उहाँ अहिले पनि हमासको कब्जाबाट मुक्त हुनुभएको छैन। त्यसको निम्ति उहाँलाई विपिन जोशीलाई मुक्त गराउनका लागि सरकारले प्रयत्न गर्नुपर्छ। तर विदेशमा गएर हुँदैन, अब देशभित्रै हामीले जीवनयापन गर्ने अवसर खोज्नुपर्छ। यसको निम्ति कसरी कृषिमा र उद्योगमा हामी यो देशलाई अघि बढाएर लान सक्छौँ। देश वास्तवमा हाम्रो देश गरिब छैन, साधन स्रोतको हिसाबले यो देश विपन्न पनि छैन। त्यस हुनाले यसलाई समृद्ध बनाउनका लागि देशको विकासको सामरिक योजना बनाउनु पर्ने आवश्यकता छ। तर पहिलो कुरा जरुरी के छ भने इमान्दारिता, दोस्रो कुरा जरुरी छ स्वच्छता। स्वच्छता भएन भने, इमान्दारिता भएन भने, दीर्घकालीन सोच भएन भने, केही गर्छु भन्ने सङ्कल्प भएन भने पार लाग्नेवाला छैन। त्यस हुनाले हामी पार लगाई छाड्छौँ, यो म विश्वास दिलाउन चाहन्छौँ। र हामीले ठुल्ठुला परिवर्तनहरू यो देशमा ल्याएका छौँ। परिवर्तनको अभियानको अगुवाई हामीले गर्दै आएका पनि छौँ। आगामी दिनमा पनि निराश हुनुपर्ने केही आवश्यकता छैन। म युवा साथीहरूलाई भन्न चाहन्छु, म सबै आम जनसमुदायलाई भन्न चाहन्छु, तपाईँहरू निराश नहुनुहोस्, तर चिन्नुहोस् कुन पार्टीलाई साथ दिनुपर्ने हो, कुन नेतालाई साथ दिनुपर्ने हो, ती पार्टीसँग ती नेतासँग देश विकासको योजना छ कि छैन, के के योजना छ, के खाका छ, के छ विकल्प, केही विकल्प छ कि छैन, कुनै दर्शन छैन, कुनै सिद्धान्त छैन, कुनै कार्यक्रम छैन, कुनै योजना छैन, गफ ठुल्ठुला गरेका छन्। त्यस्ताहरूको पछि भ्रममा पर्नुपर्ने कुनै आवश्यकता छैन। त्यस हुनाले म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, यो समाजवादी मोर्चा जसले यही संयुक्त ताकत बढाएर हामी अगाडि बढौँ भन्दै हामीले विभिन्न ठाउँमा देशका सातवटा प्रदेशमा पनि भेलाहरू आयोजना गर्दै हिँडेका हौँ। अब हामी खुला रूपमा पनि जनताको माझमा विशाल जनसभा गर्दै अघि बढ्ने क्रममा अगाडि बढिरहेका छौँ। तपाईँहरूको साथ चाहिन्छ, तपाईँहरूको सहयोग चाहिन्छ, तपाईँमा आत्मविश्वास पनि हुनुपर्छ। तपाईँमा आत्मविश्वास भयो भने जस्तो सुकै चुनौतीको सामना गर्न सकिन्छ। त्यो आत्मविश्वासका साथ यो देशलाई परिवर्तनको दिशामा अघि बढाएर लिएर जानका लागि तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने आह्वान गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। लाल सलाम।
धन्यवाद कमरेड माधव नेपाललाई ऐतिहासिक र महत्त्वपूर्ण मन्तव्यका निम्ति। कमरेडहरू र आदरणीय जनसमुदायहरू, पत्रकार साथीहरू, हामी कार्यक्रमको अन्तिम अन्तिमतिर प्रवेश गरेका छौँ। हामीसँग